वो मजाले मस्का त, अलि मजाले माझ त ठुले, अलि वाइ वाइ गरेर मस्का न।
वाइ वाइ
होइन तँलाई मुखले वाइ वाइ भन भनेको हो त, हातले पो वाइ वाइ त।
हातको मुख हुन्छ वाइ वाइ गर्नको लागि?
होइन, तेरो दिमागमा गोबर सिवाय अरू केही छैन क्या?
किन मेरो टाउकोमा गोबर भए टाउको फुटाएर गोबर झिकेर घर लिप्ने भनेर?
धेरै थुतुन नचला, फटाफट हात चला।
हेर्नु है, मलाई भाँडा माझ्नु मनै छैन। यदि मैले माझेको भएको छैन भनेदेखि आफै माझ्नु नि।
अब धेरै भइसकेको छ क्या, जुठो भाँडा नमाज्या सबै बुहारीहरूले माझिदिन्थे। अब यसो माझु भनेको हातमा इलर्जिया भएर फोकै फोका आएछ बुहारीलाई। नत्र त किन तँलाई माझ भन्थे र बुहारीलाई, त्यही भएर माझ माझ खुरुक्क माझ बुहारीलाई।
त्यही त, हातलाई एलर्जी चाहिँ होइन, बरु भाँडालाई चाहिँ एलर्जी भयो होला।
ल ल बुवा, जा अब यति भाँडा माझ्दैमा 10 फाल्तीका कुरा नगर, अहिले यसरी टाउको फोडिदिउला नि फेरि।
ल ठुले, किन भाँडा माझिरहेको? तपाईँको बुहारी खोइ त?
खै कुन्नी, त्यसको माइत बुङ्गुरलाई बेथा चलेछ रे, सुन्ने बित्तिकै हाम फाल्दै गई। बुङ्गुरलाई सुत्केरी उम्काएर मात्रै मुन्टिने होली बुहारीलाई।
बेचरा, जिन्दगीको गोरेटोमा बुङ्गुरलाई कस्तो व्यथा चलेछ है, कति दुख्यो होला। अनि आमा, जिन्दगीको गोरेटोमा कोमलता यति टाढा भई कि म मरेकी थिएँ र? मलाई बोलाउनु पर्थ्यो नि भाँडा माझ्न, म नि चार काललाई हाम फालेर आइहाल्थेँ नि। खै ल्याउ म माझिदिन्छु।
पर्दैन, म आफै मस्काउँछु, के कुरा गरेको?
अब माझ्न दिएन त बुहारीलाई।
त्यही त भन्दैछु त नक्कली।
कोमलता, तैँले मलाई नक्कली भने कि?
ल कतिखेर भनेर मैले नक्कली?
चुप चियाखुरी, बढ्ता बोलिरहेछ।
ल यो त यहाँ पो रहेछ त। ठुले, तैँले चाहिँ किन भाँडा माझेको?
अब मैले कति भनेको, लोग्ने मान्छे भएर भाँडा माझ्नुहुन्न, हात कालो हुन्छ भनेको बुहारीलाई, अब मान्दै मानेन।
अनि बुहारी खै त?
ए बुहारी, अब बुहारी चाहिँ उसको माइत बुङ्गुर्नीलाई बेथा चलेको छ अरे, त्यही भएर उतैतिर गएकी थिए।
ल ल, अब बारीमा विकासी मल र औषधि छर्र छ, छिटै आइहाल्ने।
हस्, खै म माझ्छु, छोडिदेऊ।
छोडिदे छोडिदे, ल माझ मजाले है यसो। राम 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 राम, त बिहान बिहान यही बाटो किन मुन्टेकी हो? मान्छेको साइत हुन्छ, पूजा गरेको हुँदैन। अब अध्यक्षजी उहाँ तरकारीमा विषादी छर्किन जान लाग्नुपर्छ, साइत बिग्रिएर आफैतिर छर्किएर ठामका ठाम मऱ्यो भने के गर्ने?
बजै सानो काम परेर माथि जान लागो।
तेरो कामै परे पनि बिहान बिहानै हिँडेर गाउँलेको साइज बिगार्ने तेरो कुनै अधिकार छैन।
होइन, यो फुलको अनुहार त अस्ति इन्डियाबाट आएको केटी जस्तो देख्छु त भाइ।
तेरो आँखा पनि फुलै परेर रहेछ। चुप लाग, छिटो गयो।
ए ठुले, त्यहाँ अध्यक्ष गएर बिरामी बस्छन् रे, जानु पर्यो रे।
हो र आमा, अन्त तपाईँ नजाने बा?
म त्यो खेततिर जानुपर्छ।
ल ल आमा। छिमेकी बा, के हो तपाईँलाई अलिक सन्चो छैन भन्ने सुनेको थिएँ मैले।
ठुले, मैले त मकै छोइसकेँ, तैँले छोइस्?
जिन्दगीको गोरेटोमा मेरो मनमा हजारौँ फुलहरू फुलिरहेका छन्, त्यही फुलको बोटमा अब पिङ खेल्ने हो।
अनि के बोलेको यस्तो? हिजोसम्म त घर भाँडे माझ्दा आएको थियो।
जिन्दगीको गोरेटोमा मैले भाँडा होइन ठुले, आफ्नो यौवन मस्काएको हो। यौवनलाई मस्काएर ठिलिक्क पारेर त्यसमा ऐना हेर्ने हो।
छिमेकी बा, के भयो तपाईँहरू कोमलतालाई? बिरामी सिमारी हुनुभयो क्या हो?
के को बिरामी हुनु नि, अब टाउको दुखा छैन, पेट दुखा छैन, यो त लाएको भएको हुनुपर्छ।
ओ बौसी लायो।
आमै हो भाइ, बक्सी नै लाग्यो यो त।
यो त बोक्सी लाएको हो।
कस्तो गरेर तपाईँहरूले अहिलेको जमानामा के को बोक्सी न सोक्सी? यो त लागेको भएको होइन भने, यो त बिरामी भएको हो।
चुप लाग। अब बिरामी भएको भन्नु भने न पेट दुखेको छ न टाउको दुखेको छ, हेर त आफ्नै धुनमा बोले बोलेछन्। अब यो डोली मात्रै भए त पहिलेबाट अलिअलि फुस्क्या थिए भन्नु, अब गाउँकै अध्यक्ष यसरी आफ्नै सुनमा बोल्छन्।
त्यही त झ्याम्पुतली, तिमी कस्ती राम्री, तिम्रो त कालो मैलो बुलाकीले सजिएको तिम्रो हाँडी घोप्टे जस्तो अनुहार, तिम्रो त्यो सेतो फुलेको कपाल देखेर मेरो मन त्यसै उत्ताउलो भइरहेछ।
अध्यक्ष बा, के भन्नुभयो तपाईँले यस्तो?
अब देखिनस् बोक्सीले बान हाने नि, बोक्सीले बान हान्दा यस्तै बरबराउँछन्।
कुरा बुझ्यो, बक्सी को रहेछ पत्ता लगाउनु पर्यो अब।
पर्यो पर्यो। ल बाबु, तरकारी लटरम्मै फलाउनु पर्छ। अब छ्याप छ्याप लचक्क भिज्ने बेला हालियो बिसादी।
आमा तपाईँ मुख छोप्नु भने।
आ छोप्दिन, केही नै हुँदैन। अलि मजाले भिजा, लचक्कै लचक्कै भिजा।
उ जानु तपाईँ।
बजै आरामै हुनुहुन्छ?
होइन, यो अलक्षिणीलाई चाहिँ यही बाटो किन मुन्टिनु पर्यो अहिले?
कस्तो कस्तो कुरा गरेको होला, के भयो त हिँडेर यताबाट, बाटै यही हो।
यो अलक्षिणीले हेरेर यहाँ तरकारी कुहियो भने के गर्नु?
जानु तपाईँ। नचाहिने नचाहिने कुरा गरेका छन्, दुनियाँलाई दोष लगाएका छन्।
ल हाम्रो कुरो त पत्याउँदै पत्याउँदैन भने सत्य कुरो भने नपत्याउने बच्चा मोर।
जानु जानु।
लौ न झाँक्री बा, को बोक्सी पत्ता लगाइदिनु पर्यो।
यो गाउँमा एकजना बोक्सी एक्टिभ छ। त्यो बोक्सी तेरो घरको छेउमै छ।
कसले चाहिँ झाँक्री बा?
गोरी छ, दलित छ, च्वाक छ।
आउनु आउनु। ल अध्यक्ष बस्नु, अब निकुन्नुन्जेलसम्म चाहिँ यहीँ बस्ने है।
हुन्छ।
जिन्दगीको गोरेटोमा मलाई किन होला आलु खान मन लाग्यो बा?
छोरी, आलु नखाऊ, फोर्सी खाऊ।
अध्यक्ष बा, एकछिन मुखमा गम टाल्नुहोस् त।
हुन्छ।
ठुले, मैले पत्ता लगाएँ नि बोक्सी को रहेछ भनेर।
यस्ता नचाहिने कुरा चाहिँ घाममा लगाएर सुकाइदिए हुन्छ।
किन घाममा सुकाइदिने? बिहान त्यो बारीमा विषादी हाल्ने बेलामा मलाई बान हान्न आएन त्यो बोक्सी। बिहान त्यो बोक्सीले बान हानेको रहेछ है, त्यही भएर पो मेरो मुटु चोसक चोसक गरेर रहेछ बरीलाई। त्यो बोक्सीले गाउँभरिकालाई जादु टोना गरेर हैरान पारेकी छे। त्यसलाई त जसरी भए पनि गु खुवाएर गाउँ निकाला गर्नै पर्छ। ल न, के भयो मेरो हातलाई? ल ल ल न, त्यसले इन्द्रजालबाट सबै सुनिरहेको रहेछ।
ला, के भयो तपाईँको खुट्टालाई?
त्यसले इन्द्रजाल हालेर मेरो हातै यस्तो बनाइदिए। त्यसलाई त गाउँ निकाला गर्नै पर्छ। ए माइली, ए ठाइली, ए पानी जनतारा, ल छिटो आऊ भने। ल तपाईँहरू पनि हिँड्नुहोस् त, ल ल छिटो, तपाईँ पनि हिँड्नुहोस्, ल तपाईँ छिटो।
किन गर्नु भने?
यहाँ मुन्टी, यहाँ।
के भयो बजै?
के भयो भन्छस्? तैँले मलाई यहाँ ठामका ठाम बान हानेको किन? लु भन्।
मैले कसरी बान हान्ने?
तँलाई नाटक गर्छस्? झाँक्री बाले भन्नुभयो त पहिले थाहा पाइसकेको थियौँ त बक्सियोस् भनेर, बुझिस्?
बजै म बोक्सी होइन।
पहिले आफ्नो सासूलाई खाइस्, त्यसपछि पहिला पनि कपलक्क खाइस्। अब हामी गाउँले खाना कम्मर कसेकी छस्। पोइ मरेको वर्ष दिनु भएको छैन, आँखामा गाजल, ओठमा लाली, ठक्क तँलाई बोक्सी। सबै गाउँलेले खान सके पनि मेरो खुट्टा पनि दुख्न सुरु गरिरहेको छ, मलाई थाहा छ तैँले मेरो खुट्टामा पनि बाण हाल्न सुरु गरिसकेछस्। तँ बक्सीलाई यो गाउँबाट निकाल्दैछौ हामी।
अब निकाल्नु पर्छ, निकाल्नै छौँ अब।
मेरो केही गल्ती छैन बजै, त्यही पनि सबै गाउँलेले मलाई मन पराउँदैनन् भनी म यो गाउँ छोडेर जान्छु। तर अहिले यति साँझ पर्न लागिसक्यो, म एक्लो मान्छे, म कहाँ जाउँ? मलाई आज राति बस्नु दिनु, म भोलि बिहानै गइहाल्छु।
त्यही त चोरले म चोर हुँ भन्छ। तँ बक्सीलाई दिउँसो किन चाहियो? तँ बक्सीलाई त राति नै निकाल्ने हो। यसलाई त गाउँ कटाउनु पर्छ बुढीले। तँलाई बक्सी यहाँ आइज, तँलाई त गाउँमा निकाली छोड्दिनँ तँलाई। तँलाई यहाँ आइज, यहाँ आइज। तँलाई अघिको त बोकाएछ गोल्या, यसलाई बोकाउनु पर्छ। खै आइको गोलेर भने छिटो यो बक्सीलाई। तँलाई यहाँ आइज, खै यसलाई त आगर आगर बक्सी, आगर भने आगर आगर छिटो आगर। खुवाइदिनुपर्छ, म खुवाइदिनुपर्छ। ल यता आइज, तँलाई त तेरो जग्गा सग्गा मुडेर ल्याइदिन्छु, उखालेर फालिदिन्छु।
के त हो यो? के तमासा हो यो? मैले डाक्टर लिएर आएको छु। हिजो नै मैले बाउ र छोरीको रगत तल अस्पतालमा चेक गर्नु पठाएको थिएँ। उहाँ र उहाँको छोरी बरबराउनु कुनै बोक्सी सोक्सीले गरे आएन, यसमा अर्कै कारण छ।
के कारण छ?
डाक्टर साहब,
रिपोर्ट अनुसार उहाँहरूको रगतमा तरकारी बारीमा छर्ने कीटनाशक औषधिको केमिकल भेटिएको छ। तपाईँहरूले धेरै तरकारी उत्पादन गर्ने लोभले मन लाग्दो विषादी प्रयोग गर्नुहुँदो रहेछ। त्यही विषादी भएको तरकारी खाएर उहाँहरूको शरीरमा र दिमागमा असर गरेको हो। यो कुनै बोक्सीको काम होइन, यो सब अन्धविश्वास हो।
थाहा पाउनुभयो अब तपाईँहरूले केले गर्दाखेरि उहाँ बरबराउनु भएको रहेछ भनेर? बोक्सीले गर्दा रहेछ। त्यसो अर्कालाई बोक्सी भनेर अत्याचार गर्ने? बिचरीको यस दुनियाँमा कोही छैन। एक्लो महिलालाई सबै मिलेर सहयोग गर्नुको सट्टा झन् जिउन मुस्किल बनाउने कस्तो समाज हो यो?
जो एक्लो छ, जो गरिब छ, जो कमजोर छ, समाजले त्यसैलाई नै बोक्सी भन्ने रहेछ। ठिकै छ, म यो गाउँ छोडेर जान्छु। म त मरेर गएको मेरो श्रीमान र मेरो सासूको सम्झनामा यो घर कुरेर बसेको थिएँ। अब चाहिँ म यहाँ बस्दिनँ, म यो गाउँमै बस्दिनँ, म जान्छु।
यो नानी चाहिँ होइन, तिमीहरू चाहिँ जेलमा जान्छौ।
अब मैले केही त गरेको छैन, हेर्न मात्रै आएको म त।
हेर्न मात्रै आएको हो म पनि।
के हेर्न आएको? झुट बोल्ने? हामीलाई सब थाहा छ।
मैले के गरेकै छैन।
हिँड मान्छेको घर।
म जान्न।
तिमी पनि हिँड, सोधपुछ गर्नु छ। म किन? हिँड भनेको।
केही गरेको छैन भने।
नातिनो अब सब ठिक हुन्छ। समाजका हरेक कुरीतिहरूलाई जरैदेखि उखालेर फालौँ।